नमस्कार, स्वागत तथा न्यानो अभिवादन छ यहाँलाई म आप्पे सृजन। यो भिडियो मलेसियामा रहने साथीहरूको लागि अथवा मलेसिया जान चाहने साथीहरूको लागि हो। यो पत्रिकामा आज मैले एउटा समाचार देखेँ, यो समाचार हो तर यहाँहरूको लागि यो जानकारी हुनसक्छ। जस्तै हामी मेरा साथीहरू हुनुहुन्छ अहिले सायद दुबईबाट पनि कोही हेर्दै हुनुहुन्छ अथवा विश्वको जुनसुकै कन्ट्रीबाट, विशेषतः जो वैदेशिक रोजगारी अथवा करियर ग्रोथ त्यसमा रिलेटेड जान्न चाहने साथीहरू नै हुनुहुन्छ I think, होइन? त्यही कारणले गर्दाखेरि पनि मैले चाहिँ सेयर गरौँ जस्तो लाग्यो। अब यो कार्यान्वयन भयो भने नेपाल सरकार र मलेसिया सरकार बिचको जुन एउटा सम्झौता भएको छ यो कार्यान्वयन भयो भने I think एकदम बेस्ट हुन्छ मलेसियाको लागि जुन रोजगार छ त्यो। अहिलेसम्म मैले के सोच्थेँ नि भन्दा त आफू पनि भएको भएर होला, युनाइटेड अरब इमिरेट्स नै बेस्ट भन्थेँ क्या सबैलाई, तर यो भयो भने चाहिँ I think यो चाहिँ मलेसिया चाहिँ बेस्ट हुने भयो। त्यसपछि चाहिँ आज के के छन् मेन मेन कुराहरू म यहाँलाई थोरै सुनाउँछु। मेन मेन जुन हामीले जान्नुपर्ने बुझ्नुपर्ने केही कुराहरू छन् जसको कारणले गर्दा अब यसमा हाम्रा चुनौतीहरू पनि छन्। ती चुनौतीहरू के हुन सक्छन् त्यो लास्टमा डिस्कस गरौँला, तर अहिले सुरुमा चाहिँ हामी यसको बारेमा अलिकति कुराकानी गर्नेछौँ। मेन चाहिँ नयाँ पत्रिकाको खास चाहिँ समाचार चाहिँ टपिकमा चाहिँ मलेसिया जान नेपाली कामदारले अब शुल्क तिर्नु नपर्ने भन्ने छ, तर के छ कसो छ कति शुल्क तिर्ने अथवा किन नतिर्ने यो विषयमा थोरै यहाँहरूले जानकारी पाउनुहुनेछ र हाम्रा जुन चुनौतीहरू छन् त्यसको विषयमा पनि थाहा पाउनुहुनेछ। मैले कुराकानी गर्नेछु है, लामो बनाउन कोसिस गर्दिनँ तर पनि।
सबैभन्दा पहिला हामीलाई फेसबुकमा लाइक गर्नुहोस्, RP space SRIJAN page click गर्नुहोस्, लाइक गर्नुहोस्, फलोइङमा क्लिक गर्नुहोस्, सी फर्स्ट गर्नुहोस्। युट्युबमा हामीलाई सब्सक्राइब गर्नुहोस्, R.P.SRIJAN search गर्नुहोस्, क्लिक गर्नुहोस्, सब्सक्राइब रातो बटनमा थिच्नुहोस्, त्यसपछि साइडको घन्टी बेल बटन दबाउनुहोस्।
करार अवधि 1 वर्ष घट्यो, मतलब पहिला 3 वर्षको हुन्थ्यो भने अब 2 वर्ष हुने भयो। काम तथा रोजगारदाता परिवर्तन गर्न पाइने अथवा तपाईँ गइसकेपछि केही काम चित्त बुझेन, गइसकेपछि होइन केही क्राइटेरियाहरू हुन्छन्, तर युएमा पनि काम चेन्ज गर्न चाहिँ पाइन्छ, तर त्यो केही क्राइटेरियाहरू हुन्छ, जस्तो अफर लेटरमा भनेको जस्तो काम पाइएन अथवा कम्पनी भाग्यो, कम्पनी छुट्यो, कम्पनी डुब्यो भन्ने काम चेन्ज गर्न पाइयो होइन। यी चिजहरू छन् जुन चिजहरूले हामीलाई अलिकति सहज चाहिँ बनाइदिनेछ। स्वास्थ्य परीक्षण र सुरक्षा जाँच शुल्क रोजगारदाताले फिर्ता दिने भन्नाले जस्तै यहाँनिर जुन सेक्युरिटी चेक र स्वास्थ्य जाँच यानि जो मेडिकलहरू हुन्छ त्यसको 507 रिङ रेट लगभग 5 3 15 होइन, 15,000को हाराहारीमा राख्थ्यौँ। त्यो पैसा जुन तपाईँले यहाँ खर्च गर्नुहुन्छ उहाँ जानुको लागि, त्यो खर्च चाहिँ मलेसिया पुगेपछि रोजगारदाताले तपाईँको पहिलो स्यालेरीमै दिने भन्ने जुन एउटा नियम छ, त्यो नियम जुन एउटा सम्झौता छ त्यो सम्झौता भएको छ। त्यसै गरी कामदारले राजधानी आफैसँग राख्न पाउने, यो पनि एउटा ठुलो चिज हुन्छ, किनभने विदेश गइसकेपछि आफ्नो पासपोर्ट अरूलाई दिनुपर्ने हुन्छ अनि अर्कैको देशमा आफूसँग पासपोर्ट पनि छैन, एकदम नराम्रो फिल हुन्छ। सुरुमा मलाई त्यस्तो भएको थियो, त्यो भएर मैले भने। अब त्यो आफैसँग राख्न पाउने भएपछि त्यो धेरै ठुलो प्रब्लम भएन। श्रमिकको पारिवारिक बैङ्क खातामा जस्तै पहिला के थियो मलेसियामा सबभन्दा धेरै चोरीको डकैतीको डर हुन्छ नि, त्यो नहुने भयो। डाइरेक्ट ब्याङ्क खातामा जाने भइसकेपछि तपाईँसँग एटिएम कार्ड हुन्छ, एटिएम कार्डबाट लिन सक्नुहुने भयो, अथवा डाइरेक्ट अनलाइन ब्याङ्किङ यहाँले बनाइ अब ब्याङ्क खातामा राख्ने भनेपछि कम्पनीले ब्याङ्क अकाउन्ट खोलिदिने भयो होइन। जब ब्याङ्क अकाउन्ट खोलिदिन्छ, ब्याङ्क अकाउन्ट खोलिदिइसकेपछि यहाँले डाइरेक्ट जुन अकाउन्ट छ त्यो अकाउन्टबाट नेपालमा डाइरेक्ट ट्रान्सफर गर्नु पनि सक्नुहुन्छ, अथवा ब्याङ्कको नेपालको ब्याङ्कमा डिपोजिट गराउनु पनि त्यहाँबाट अनलाइनबाटै गर्न सक्नुहुन्छ। मतलब पैसा बोकेर यताउता गर्न परेन, जसको कारणले तपाईँलाई लुट्ने ठग्ने जस्ता जुन चिजहरू छन् ती चिजहरू पनि I think कम्ती होलान्। यसले गर्दाखेरि पारिवारिक दुःखमा बिदामा जान सक्ने भनेर जुन एउटा बुँदा मेन बुँदा हुने चाहिँ जुन पारिवारिक बिदामा घर जान सक्ने भनेर 15 दिनको छुट्टी जो इमर्जेन्सी लिभ भन्छ त्यो चाहिँ पाइने भयो। मलेसियामा अब आउने जुन नियम छ त्यसमा जुन एउटा सम्झौता भएको छ यो सम्झौता कार्यान्वयन हुनको लागि केही हप्ता लाग्न सक्ने सम्भावना छ। यो केही हप्ता भएपछि I think यो सुरु होला। र अहिले जति पनि एउटा रोकिएको छ मलेसिया जाने एउटा कामदारहरूको श्रम स्वीकृति लगायत सबै चिज रोकिएको छ नि त, जानुभएको छैन नि त, उहाँहरूले पनि केही पीडापछि केही राहत चाहिँ पक्कै मिल्छ र कुनै पनि चिज पार लगाउनुको लागि अलिकति पीडा त खप्नै पर्छ। तर यो मध्ये पनि यी भयो मेन मेन चिजहरू मैले यहाँलाई सुनाएँ। अरू केही छ मेन चिजहरू? यसपछि म अर्को एउटा इम्पोर्टेन्ट चिज कुरा गर्दैछु यहाँनिर। यिनै हुन् मेन चाहिँ यो एउटा इम्पोर्टेन्ट चिज भयो, पाँचवटा पोइन्ट, पाँच सातवटा पोइन्ट मैले यहाँलाई सुनाएँ। अब अर्को एउटा अलिकति थ्रेट, अलिकति चुनौती पनि छ यसमा। यो चुनौती गभर्मेन्टले दिएको अथवा हाम्रो चुनौती भन्दा पनि त्यहाँनिर अहिले कस्तो छ, सिस्टम कस्तो बन्न लाग्यो भने जस्तै मलेसियामा जति पनि रोजगारदाता कम्पनीहरू छन्, जति पनि कम्पनीहरू छन्, इम्प्लोयर्सहरू छन्, तिनीहरूले एउटा त्यहाँको कम्पनीलाई आफ्नो रिक्वायरमेन्ट दिनेछ। त्यो रिक्वायरमेन्टले यहाँका जति पनि मेन पावर एजेन्सीहरू छन् ती मेन पावर एजेन्सीहरूसँग समन्वय गर्नेछ, मतलब कुराकानी गर्नेछ। र जाँदाखेरि अथवा मेन पावरको जुन सर्भिस चार्ज लगायतका कुराहरू छन् यहाँनिर क्लियर तोकाइएको छैन। I think त्यसैले दिन्छ होला अथवा कम्पनीले दिन्छ। सपोज उनीहरूको अफिस खर्चहरू भयो, स्टाफ खर्चहरू लगायत जति पनि अब अलिअलि प्रफिट पनि चाहियो बिजनेस त्यत्रो इन्भेस्ट गरेर गरिसकेपछि मेन पावर व्यवसायीहरूले त्यो जुन पैसा छ त्यो पैसा चाहिँ जुन उतापट्टिको जुन इम्प्लोयर छ त्यो इम्प्लोयरले दिने भन्ने होला। यहाँनिर कतै खासै त्यस्तो तोकेको छैन। I think त्यो सम्झौता पुरै चाहिँ मैले पढिनँ, यो न्युजमा आएको कुरालाई मैले यहाँहरूसँग सेयर गरेको। अब यसले गर्दाखेरि उसले डाइरेक्ट यहाँका मेन पावर एजेन्सीहरूसँग सम्पर्क राख्ने भयो र I think हुनसक्छ बिस्तारै बिस्तारै वहाँनिर जुन कम्पनी छ त्यो कम्पनीले डाइरेक्ट रिक्रुट पनि गर्ला भोलिका दिनमा, अथवा यसलाई अझै सहज होला। यी विषयहरूमा अरू कन्ट्रीहरूमा पनि यस्ता केही पहलहरू हुँदैछन्। त्यो कारणले गर्दा गल्फ लगायत अन्य कन्ट्रीहरूमा पनि यो एउटा सिस्टम हुनसक्छ र यो जुन सिस्टम भयो 100% लागू होला अथवा यसको बारेमा केही विरोधहरू पनि आउलान्। जस्तै मेन पावर व्यवसायीहरूले उहाँहरूले जुन सेवा शुल्क पाउनुहुने त्यो पाउनु भएन भने विरोध पनि गर्नु होला। तर पनि एउटा राहतको जुन सास हुन्छ नि त्यो चाहिँ पक्कै हो। एउटा गोकर्ण विष्ट अहिले हाम्रो श्रम मन्त्री हुनुहुन्छ, उहाँले गरेको एउटा राम्रो सराहनीय कामलाई चाहिँ मैले यसलाई मान्छु मेरो व्यक्तिगत रूपमा हेर्दाखेरि। अब यसमा चाहिँ अलिकति यसका जुन थ्रेट अथवा चुनौतीका कुराहरू छन् ती चुनौतीका कुराहरू म यहाँसँग सेयर गर्न चाहन्छु। I think यस्तो होला नहोला I don't know, but केही चिजहरू हुन्छन् जस्तै कुनै पनि कम्पनीले आफैले सबै फीतिर लिएर आउने भएपछि कि राम्रो मान्छे लिएर आउनुपर्छ। कि त अब फ्रीमै अथवा अरूले भिजाको पैसा पनि दिएर आउँछ भने त्यो भिजाको पैसा कम्पनीले दिए पनि मिडिल म्यानहरूले खाने चलन हुन्थ्यो कुनै ठाउँमा। युएमै पनि यस्तो धेरै छ, यहाँलाई थाहा नै होला। कम्पनीले फ्रीमा भिजा र टिकट दिन्छ, तर जुन एचआरका अथवा ती मिडिलका जुन मान्छेहरू छन् तिनीहरूले के गरिदिन्छन् भने त्यो पैसा चाहिँ आफूले लिने यहाँको मेन पावरबाट त्यस्तो गर्ने चलन छ, त्यस्तो गर्छन् त्यो मान्छेहरूले गर्दाखेरि हो। अब यस्तो नहोला, तर पनि एउटा अलिकति अप्ठ्यारो कुरा के हुनसक्छ भने हुन त हरेक कन्ट्रीमा कोटा हुन्छ। जस्तै अब नेपालबाट पैसा इम्प्लोइलाई तिरेर ल्याउनु पर्ने भएपछि मैले किन नेपालबाट ल्याउने, मैले बङ्गलादेशबाट ल्याउँछु, मैले अफ्रिकातिरबाट लिएर आउँछु भनेर भन्न सक्ने एउटा कन्डिसन हुन सक्ने भयो। तर यसमा चाहिँ अब हामीले गर्नुपर्ने के भन्दा हामी क्यापेबल हुनु पर्यो, हामीलाई इम्प्लोयरले खोज्ने हुनु पर्यो। भन्नाले अब मलाई नेपाली मान्छे नै चाहिन्छ, मेरो कम्पनीलाई नेपाली मान्छे नै चाहिन्छ, मैले नेपाली मान्छेसँग काम गर्न चाहन्छु अथवा मैले नेपाली मान्छे नै लिएर आउन चाहन्छु भन्ने एउटा वातावरण सिर्जना गर्नको लागि के गर्नु पर्यो, राम्रोसँग काम गर्नु पर्यो। राम्रोसँग काम गर्नुको लागि के गर्नु पर्यो, आफूसँग स्किल हुनु पर्यो। स्किल जान्नलाई के गर्नु, स्किल डेभलप गर्नु पर्यो। यी चिजहरूमा चाहिँ हामीले ध्यान दिनुपर्ने हुन्छ ट्रेनिङ स्किलहरूमा। म आफै पनि एउटा ट्रेनर भएको हिसाबले गर्दा नै यी चिजहरूलाई धेरै फोकस पनि गर्छु मैले। र यिनै हुन्। यहाँहरू यसको बारेमा अरू केही जान्न पनि चाहनुहुन्छ भने हाम्रो फेसबुक ग्रुप छ, त्यहाँनिर क्लिक गरेर फेसबुकमा तपाईँ जोइन पनि हुन सक्नुहुनेछ, ताकि यस्ता हरेक जुन समयमा न्युजहरू आउँछन्, कुराकानी आउँछन्, म यहाँहरूसँग सेयर गर्नेछु। अहिलेको लागि यो भिडियो यति नै। यहाँलाई कस्तो लाग्यो, मनमा लागेका कुराहरू केही छन् भने कमेन्ट गर्न सक्नुहुनेछ। र यहाँले अरूलाई पनि यस्तो यो भिडियोले हेल्प पुग्छ, सहयोग पुग्छ जस्तो लाग्छ भने यहाँले सेयर गर्न नबिर्सनु होला। मलेसिया मात्रै होइन, मलेसिया जान चाहने, मलेसियामा भएका लगभग 5-6 लाख 7 लाखका हाराहारीमा जुन नेपालीहरू हुनुहुन्छ उहाँहरू सबै समक्ष यो भिडियो पुग्नुपर्छ भन्ने एउटा मान्यता, किन सबैलाई थाहा हुनु पर्यो। जबसम्म हामीलाई नलेज हुँदैन तबसम्म धेरै चिजहरूमा हामी पछि पर्ने गर्छौँ। त्यही कारणले गर्दा यदि यहाँले अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने एकचोटि च्यानललाई सब्सक्राइब गरेर त्यहाँ साइडमा एउटा घन्टी छ त्यो दबाउनुहोस्, ताकि मैले राख्ने हरेक भिडियो तपाईँहरूको नोटिफिकेसन भएर आउँछ। आजको यो भिडियोबाट म आरपी सिर्जन आज्ञा चाहन्छु। यहाँहरूको समय शुभ रहोस्। हस्त नमस्कार।